आशा भएमा कुद्दै कुद्दै आयो क्या, नानी रुकी थियो नि त, नानी रुयो भनेर। भाग्य पनि हुनुपर्छ क्या साथीहरू, मेहनत जति गऱ्यो भने के गर्नु, भाग्यमा नभएपछि। मेहनत त म पनि त। दिविजा चाहिँ गएको छिन्, यी माथिल्लो गरामा काट्छु भनेर गएकी छिन् त्यो बचेको बारीमा। नानीहरू सुते। यो चाहिँ को खान्छ होला नि कृष्ण? एभ्री वान welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि चाहिँ साथीहरू आज चाहिँ भान्साघरबाट भ्लग स्टार्ट हुँदैछ होइन। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि आज चाहिँ धेरै दिनपछि यता आएर हेलो भन्ने, यहाँ आएर हेलो भन्ने, यहाँ आऊ, यहाँ बसेर हेलो हेलो भन्ने, लु हेलो भन। अनि सो म चाहिँ यहाँ हेर्नु न, आज चाहिँ मकै पोल्दैछु कि, तर मकै चाहिँ डढेछ कि तपाईँहरूसँग बोल्दा बोल्दै। अनि अहिले चाहिँ अब हाम्रोतिर चाहिँ गद्री मकै खाने बेला भइसक्यो नि त साथीहरू। अनि मकै भाँचेर लिएर अनि पोल्न थालेको, दिपिसा पोल्दै थिइन्, कृष्ण रुयो, अनि दिपिसा चाहिँ गइन् कि, अनि म चाहिँ पोल्दैछु। अनि यहाँ देख्न सक्नुहुन्छ है, यस्तो गरेर यो एकचोटि यसरी खोलसहितै यसको खोस्टासहितै कति तातो छ नि, पोल्यो भने चाहिँ छिटै पाक्छ भनेर गरेको, तर तातो भयो क्या। अनि सो हस्पिटल गएर चाहिँ ढिलो भइहाल्छ त। अनि के तिमी मलाई सघाउन आए कि? मेरो छोरी चाहिँ मलाई सघाउन आएकी छिन्। मैले अस्ति पनि भिडियो बनाएको थिएँ होइन, छोरीले कति सघाउँछन् भनेर। साथीहरू तपाईँहरूको पनि छोरीहरू हुनुहुन्छ भने धेरै सघाउनुहुन्छ होला। तर डढ्यो क्या मेरो सानोले एउटा पोलेर दिया। आफू मामुलाई हो। अब चाहिँ हाम्रो चाहिँ मकै खाने बेला भइसक्यो नि त, गद्री मकै। अब भइस यहाँ बस लु बस, मकै खाने बेला भइसक्यो नि छोरी, अब पोलेर खाने बेला भइसक्यो नि होइन छोरा। यसरी हेर्नु है, यस्तो तातो छ नि साथीहरू, मकै माथि राखिदिनु पऱ्यो। यसरी पोल्दै खाँदा ल खै भाँचेर दिन्छु। यो खोस्टामा राखिदिन्छु यसरी, यो सेलाउँछ अनि खाऊ हस्, यहाँ राखिदिन्छु लु। अनि हाम्रो घरको मान्छेले चाहिँ सबैलाई मनपर्छ कि गद्री मकै चाहिँ। अनि मम्मी र बुवा चाहिँ अहिले फेरि हस्पिटल जान लाग्नु भयो, बुवालाई सन्चो छैन नि त। अनि आज फेरि बोलाएको छ हस्पिटलमा, अनि त्यो भएर जान लाग्नु भयो। अनि हामी चाहिँ दिपिसा म बाबु पनि स्कुल जानुभयो। अनि हामी चाहिँ पोलेर खाऊँ मकै भनेर। अब यो मकैको सिजन भएपछि चाहिँ मकै मात्रै खानु मन लाग्छ क्या। अथा तर भुइँमा नराख न, फोहोर लाग्छ कि, यसमा राख न, यसमा आएको र त। कति मनपर्छ क्या नानीहरूलाई चाहिँ, हाम्रो नानीहरूलाई चाहिँ मकै चाहिँ। अनि हाम्रो चाहिँ अब धुप नलगाई खानु हुँदैन भन्छन् नि त। अनि साउन साता कटेपछि बुवाले धुप लगाइदिनु भयो। अनि मकैको सिजन भएपछि त मकै खाएको खाएकै साथीहरू, यति खाइन्छ यति खाइन्छ कुरै नगर्नु होला। मकै खाने भए आउनु होला तपाईँहरू पनि हाम्रोतिर होइन। अब त के भन्न सक्छु र म, त्यति नै हो भन्ने है। अथवा नि फेरि न बाफ उडेछ, यस्तो तातो छुने पनि के हिम्मत छ ममा हो क्या। पख ल म थाल लिएर आउँछु। यो पोलेको यहाँ राखौँ, नपोलेको यता राखौँ। एक दुईवटा पोलिदिउँ, आमा बाबा पनि खाएर जानुहुन्छ होला। नगर नि त्यसो बेबी, तिमी फटा हो र। आज त हुन्छ त, नछौ न त। अनि केहीले हम्किनु पर्थ्यो क्या। बल्ल बल्ल दुईवटा नानीहरू सुताएँ होइन। अब चाहिँ म घाँस काट्न जान्छु। दिपिसा चाहिँ गइसकिन्। मम्मी बुवा चाहिँ आज पनि फेरि हस्पिटल जानुभयो नि त। हाम्रो बुवालाई सन्चै भएको छैन, अनि आज बोलाएको थियो, जानुभएको छ। कस्तो सन्चो लागेको छैन कि साथीहरू, आज मलाई कस्तो जिउ भारी भएर कस्तो भएको छ कि, टाउको दुखे जस्तो भएर। अब मेरो पालो जस्तो लागिरहेको कि, ज्वरो आउनु आउनु भनेर सबैको ज्वरो पालो पुगिसक्यो। अब मम्मी अनि नानीहरू मलाई मात्रै आउन बाँकी छ। कस्तो भयो, जिउ भारी भएर ज्वरो आउला जस्तो भएको छ। दिपिसा चाहिँ गएको छिन्, यी माथिल्लो गरामा काट्छु भनेर गएकी छिन् त्यो बजेको बारीमा नानीहरू सुते, त्यहीँ गयो भने त रुको पनि थाहा हुन्छ नि त। म पनि जान्छु। अनि आएर हामी देउरानी जेठानी खाना खानेछौँ। कस्तो गर्मी भएको छ, दिन यस्तो भए पनि होइन कस्तो अपक्क भएको छ कि। अनि के मलाई कमेन्ट देखेको थिएँ क्या मैले होइन, कस्तो घरमा फोहोर राख्नुहुन्छ तपाईँहरू त, लुगा जताततै हुन्छ भन्नुहुन्छ है। बच्चा भएपछि बच्चा फेरि जहाँबाट पनि बच्चाकै कुरा आउँछ होइन। अनि लुगा घरमा नानीहरूले अब सु गर्छन् होइन, आची गर्छन्, त्यो धोएपछि सुकाउनु पऱ्यो, त्यही भएर जताततै हुन्छ क्या लुगा। त्यही हो साथीहरू, अब ठुलो मान्छे पनि हुन्छ नि घरमा लुगा त के नआउनु है। यति लुगा हुन्छ कि अब भनौँ भने गफ लागे जस्तो हुन्छ होला। कतै लाएर हिँड्दाखेरि चाहिँ चटक्क लुगा एउटा देख्दिनँ आफ्नो है। अनि उसमा चाहिँ कोठामा हेऱ्यो भने चाहिँ यता पनि आफ्नै लुगा हुन्छ, उता पनि आफ्नै लुगा हुन्छ। अहिले छोरी र छोरी र मेरो हुन्छ, बरु छोरा मान्छे त्यति लुगा नहुने कि। हाम्रो अर्जुनको लुगा छैन भन्दा छ, छ भन्दा त्यो आफ्नो जस्तो छैन क्या, त्यही पनि उनीहरू लाउँछन् चटक्क देखिन्छ त होइन। छोरा मान्छेलाई थोरै लुगा भए पनि चटक्क देखिन्छ। हामी छोरी मान्छे जति लुगा भए पनि के भएको हो, छ्या। घरिघरि त वाक्क लाग्छ। अबदेखि अब जान्छु, गफ धेरै आने, नानीहरू उठ्यो भने अहिले बिजोग हुन्छ। अनि म चाहिँ मोबाइल लाँदिनँ कि साथीहरू, अहिले फेरि भ्लग जहिले छोटो हुन्छ नि त, काम गरेको चाहिँ भिडियो हाल्न पाइँदैन। अब उहाँ गएर कसले मोबाइल देखाउँछ नि मलाई होइन घाँस काट्ने ठाउँमा। त्यही भएर म यहाँ जान्छु घाँस काट्नलाई, यहाँबाट त यहाँबाट देखिन्छ नि त नानीहरू। यसो घाँस काटेर आउँछ नि, भिडियो बनाउँछु। हस्, हाम्रो बुवा मम्मी चाहिँ बजार गएर आइसक्नु भएको। के गरेको सानो? आमा लिची जुस। ओ एक एकवटा झोला लिएर बहन गएछन् हौ। यो चाहिँ को खान्छ होला नि? यो चाहिँ हामी खानु पर्यो। यो चाहिँ को खान्छ होला नि कृष्ण? आमा मामा,
अहिले
हजुर लिएर आउनु भएको। ऊ केटाकेटीले एकवटा खायो, अङ्कलले कतिवटा खानुभयो?
अहिले खुवाउन अङ्कल पहिला पानी खुवाउनु चाहन्छु। गर्मी पनि भयो।
खै ल्याउ म फुटाएँ।
चक्कर खानु खाऊ भनेर चाहन्छ।
ल खाऊ कृष्ण।
चक्कर खाऊ तिमीहरू चाहिँ दिलेकोमा छुने।
यो चाहिँ यो पनि
जाने बित्तिकै नाति तारा छन् नाति नाति।
छ्या, यो कृष्णले भएको चाहिँ छैन, पातेको पाते कस्तो गनाउने पा। सो मम्मीहरूले हामीलाई चाहिँ चक्लेट ल्याइदिनु भएर चक्लेट चाहिँ होइन, चक्लेटै राख्ने
यस्तो छोकडा हुनु नि बुवा।
होइन, चक्लेटै हो।
खजुरो खै।
अरे पाउँदैन है।
यो चाहिँ विदेशी हो है साथीहरू। यसले अँ गरी क्या हो खाने बेटा?
हो।
ल हाम्रो पर अङ्कल चाहिँ विदेशबाट आउनु भएको नि त, अनि अघि हजुरआमाले ल्याइदिनु भएको। ए बहिनी यहाँ हेर त,
के भयो? जाउने हेर न एकछिन।
खुट्टा अड्कायो होला।
ऊ चक्लेट देख्यो
खाइसक्यो ल।
सकिसकेछ ऊ, त्यत्तिकै तानेको रहेछ। अनि कति जाने, एउटा लुची जुसले पनि पुग्दैन हौ। बुढी होइन त उटिन्का भइसक्यो।
खाऊ खाऊ खाऊ।
दिएर भएपछि भाइलाई अरे भाइले नखाएर तिमीलाई दिएको। अनि के हामीले के आज होइन मकै पोलेर खाएको नि त, अनि यो मकै त भाँच्नै नि बिर्सेछौँ कि एउटा त। अनि नुहाइ धुवाइ गऱ्यौँ, घाँस काटेर आयौँ होइन। अब त्यहाँदेखि मैले बिहान मम्मीहरू आएपछि एकचोटि भिडियो बनाएँ है। यस्तो भयो साथीहरू, रुगा लागेर बोक्लुक्क ढल्केर सुत्नमा लाग्यो क्या, तर के गर्नु गोबर सोर्ने बेला भएको हो। पुरै रुगा लागेको छ, नाक क्याप्प भएर घाँटी हाँच्यु हाँच्यु आएर। अनि सो अब के भन्नु है तपाईँहरूलाई, कति मेरो दुःख सुनाउनु, कति मेरो पीडा सुनाउनु, सुन्दा सुन्दा तपाईँहरूलाई वाक्क लाग्दैन भनेर के भन्नु होइन। अनि यस्तै छ अब, कामे काम कामे काम होइन।
मेरो छोरी चाहिँ भित्र मोबाइल वाली भएर बसेकी छिन् क्या, हिँडेको हिँडे। मम्मी बुवा चाहिँ पढ टिप्नु जानुभयो नि त। अनि अब हाम्रो त भोलि बजार हो मङ्गलबार, अनि पढ टिप्नुपर्छ। सो टिपेन भने फेरि होइन खान पाइँदैन। टिप्दा पनि हुन्छ होइन, तर अलिक छिपेपछि टिप्छु भन्दा पनि हुन्छ, तर पाकिहाल्छ क्या पडर चाहिँ। अब एउटा बजारमा टिप्नु छोडेर अर्को बजार कुर्छु भन्यो भने सबै पाक्छ क्या, अनि पाकेपछि त लिनुहुन्न होइन। अनि अहिले फेरि यति भाउ छ कि साथीहरू, 50 रुपियाँ 55 रुपियाँ किलो छ कि पडर। तर हाम्रो पडरै हुँदैन त्यतिखेर 60-65 किलोसम्म हुन्थ्यो, 15 रुपियाँ 20 रुपियाँ हुँदाखेरि। अहिले 50-55 छ पडर चाहिँ। अस्ति 15 किलो भयो, यसपालि पनि निक्लिन्छ निक्लिँदैन त्यति भने। के भएको है, पडरको भाउ हुँदा चाहिँ हुँदैन, नहुँदा चाहिँ पडर टन्न हुन्छ। के गर्नु, किस्मतै खराब छ। हेर्नु न अब कसैलाई केही भन्नुभयो त, जति मेहनत मान्छे भन्थे क्या मेहनत मात्रै हुँदैन भाग्य पनि हुनुपर्छ भन्थे, तर हो रहेछ जस्तै लाग्छ। आयो अब पैसा भएको बेलामा पो होइन 60-65 50-55 किलो भए पनि त कति हुन्छ है। अस्ति उहाँ हाम्रो आन्टीको 10,000 भयो हेर्नु त, पडर 1.5 क्विन्टल भएको थियो अरे, 1.5 क्विन्टलको 10,000 भयो छाटी सबै गरेर। अनि भाग्य पनि हुनुपर्छ क्या साथीहरू, मेहनत जति गऱ्यो भने के गर्नु, भाग्यमा नभएपछि। मेहनत त म पनि त कम गर्दिनँ नि, थोरै गर्छु त, तर पनि के गर्नु खै, जति गरे पनि नपुग्दो रहेछ है। यस्तै छ अब। काली त्यहाँ दाइ बाबुहरू उलिन आउनुभएको रहेछ कि मिठा। हाम्रो यतातिर चाहिँ फेरि सबै म मिठा भनेको बुझ्नुहुन्छ हुँदैन हजुरहरू होइन, सक्खरको रक्सी पार्नुहुन्छ नि त। अब रक्सी पार्नु हो किन हो थाहा छैन होइन, तर त्यो मिठा चाहिँ खाने खालको मिठा रहेन रहेछ। रक्सी पार्ने मिठा चाहिँ अर्कै खालको हुन्छ क्या, अलि मतलब त्यो खाने चाहिँ अलि राम्रो खालको हुन्छ, यो चाहिँ अलि नराम्रो खालको हुन्छ होइन, माटे माटोवाला। नानीहरूले कल गरे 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 कि अनि दिनु पऱ्यो भनेको धेरैको त माटे माटो रहेछ, त्यही भएर मैले माथि झुन्ड्याएर राखिदिएको थिएँ। अनि अब खाने मिठाहरू चाहिँ सक्खरहरू चाहिँ अब मिठो हुन्छ नि त, सफा हुन्छ होइन, अलिक महँगो पनि पर्छ, त्यो ठिकै दामको पर्छ। हाम्रो फेरि उता माइततिर चाहिँ सबै कोदोको अनि ऊ भन्छ कि खुदी भन्छ कि चामलको पिठो के अरे ऊ ढुट्टो त्यस्तो खुदीको बनाउँछ, मिठाहरूको चाहिँ बनाउँदैन। म गोबर सोर्छु अनि आउँछु। हस्, मेरो छोरीले घर बढाल्दै थिइन्, त्यो कुचो ल्याउ न माया, ऊ त्यो कुचो लिएर आऊ जाऊ, तिमीले फ्यालेको उहाँ लगेर जानु, लिएर आउनु जानु। अनि गोबर सोरेर आएर म चाहिँ बसिरहेको छु। भरे यति ओस्राहरू चाहिँ बढालेँ, अब आँगन बढाल्न बाँकी छ, एकछिन रुई जाऊ न लिएर आऊ न, म यहीँ छु कि कहीँ पनि जाँदिनँ, जाऊ ऊ त्यो कुचो लिएर आऊ जाऊ, तिमीले बढाल्दै लगेर तल लगेर फ्याँकेको होइन, जाऊ लिएर आऊ। त सुन्दै सुन्दैन क्या, हिँडेको हेर्नु न, ल हेर लो लो कुती हराएर। अनि चाहिँ रात पनि पर्न आँटिसक्यो होइन, अनि मम्मीहरू पनि आउनु भएन, टन्न फल्यो क्या हो योपालि त। मेरो छोरी पक्कै पनि चप्पल लिन गयो क्या। मेरो छोरीको यो बानी चाहिँ यस्तो राम्रो छ कि साथीहरू, हुन त आफ्नो नानीहरूको बानी कसलाई नराम्रो लाग्छ र होइन, तारिफ त गरेको होइन कि, तर कहिले पनि चप्पल थुप्रो छ नि त त्यहाँ, 4-5 जोड 6-7 जोड छ नि त, तर पनि कहिले बिजोडी ल्याउँदिनँ कि मेरो सानो, जहिले जोडी नै ल्याउँछ चप्पल। चप्पल लिन गएको होइन र। के भन्ने, के भन्नुभएको? ल ल आमा लजाएको हेर्नु न, ऊ आमामा आमामामामा के खाएको मुखमा, खै आ गर त, यता यता फर्केर गर न, के खायो खै? ए केही पनि खाएको रहेन रहेछ, फर्केको अरे। आयो लड्छ नि फेरि, लडिन्छ नि बुङ्ग फेरि। भनेको सुनेको सुनेको छैन सानो, सुनेको छैन? यस्तो गर्मी छ कि साथीहरू, यस्तो गर्मी छ कि बस्दा बस्दै पसिनै पसिना आइसक्यो। सानो एकचोटि सबैजना नमस्ते गरिदिनु न, यता फर्केर नमस्ते गरिदेऊ न, हो अब माया गरिदेऊ न, आँखा झिम्काइदेऊ यता, ए उहाँ हेरेर कि यहाँ हेरेर आँखा झिम्काइदेऊ, यसो यसो गरिदेऊ न, अब यसो गरिदेऊ, गरिदेऊ त, त्यस्तो होइन यस्तो। ल अब अनि साथीहरू हामी चाहिँ उ लिन हिँडेको, केरा लिन, हाम्रो केरा पाकेको छ अरे भन्नुभयो मम्मीले। अनि मम्मी र म हिँडेको, अघि नै हिँडेको, तर के छोरी मान्छे हिँडेपछि गफ भन्ने कति हुन्छ भन्ने नि, अलिकति मम्मीले गफ गर्नुभयो अनि गफ सुन्यो जाँदैछौँ हामी चाहिँ। हाम्रो चाहिँ 2-3 ठाउँमा छ नि त, पर पनि छ, यता पनि छ, यता पनि छ, बारी त कति छ कति छ, के गर्नु साथीहरू, बारीको त धनी छौँ नि, के गर्नु, जाँगर छैन, काम गरेर खाने होइन, नभए त काम गर्ने भए त जे पनि बिक्छ के, बिक्न चाहिँ
कसले बाख्रा चराएको छ।
काट्यो अरे होइन। यसरी घाँस सबै लरबर भए।
चरायो होला नि। बाख्रै बाख्रा चाहिँ सबै गाउँभरि। रात परिसक्यो, कस्तो झ्याम्म छ कि अँधेरो। अस्ति हामीले यहीँ घाँस काटेको, फेरि कस्तो राम्रो यता त
सबै बुवाले तल तल काटेर फेरि ठुलो
हो अँधेरो पो देखिन थालिसकेको क्यामेरामा पनि। अझै छ र?
छैन।
अनि चाहिँ हाम्रो चाहिँ 3 घरी भयो। घर चाहिँ सानो सानो भयो कि, तर 3टा भयो केरा चाहिँ पाकिसकेको सबै, कुनै काला छन् कुनै राम्रै छन्। आमामामा केरा त देख्न सक्नुहुन्छ कि गरुङ्गो हुँदो रहेछ त। बरु डोको लिएर आउनु पऱ्यो, म खप खप डोकोमा हालेर लानु है। होइन बोको
दुइटा छ, एक एउटा भन्न आएको सबै चोपिनी चुनी गयो लुगामा।
अब एक एकवटा हातमा समातेर लानु।
मसला खान्छ गुरुङ।
राम राम मच्छर फेरि कति लागेको। अनि साथीहरू म चाहिँ जाँदैछु होइन थम्नेलको लागि। कस्तो स्याहास्या भयो, म कुद्दै कुद्दै आएँ क्या, नानी रुकी थियो नि त, नानी रुई भनेर स्याहासे भएँ। कति हेर्दा यत्रो है, कति धेरै गरुङ्गो छ क्या यो भारी छ। मम्मी चाहिँ आउँदै हुनुहुन्थ्यो, म चाहिँ कुद्दै कुद्दै आएको। यहाँ आऊ त। अनि साथीहरू आजको लागि चाहिँ भ्लग यति नै होइन। अब चाहिँ रात परिसक्यो। अनि यहाँ केरा लिएर पनि हेर्नु न नानीहरूले ओसारेका ओसारे गरेर अलिअलि
बनाएको छैन यति नै होइन
हजुर
बनाएको छैन भलग यति नै भन्नु।
फ्याले घरि यता घरि उता लगेर फ्याले होइन। सो हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि भोलि न्यू डे न्यू भ्लगको साथमा फेरि नयाँ एनर्जीको साथमा म हजुरहरू सामु आइहाल्नेछु होइन। यति धेरै माया साथ सपोर्टको लागि thank you so much भन्दै, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गरिहाल्नुहुन्छ। सबैजनालाई बाई बाई।